दर्शकबिन, यो कारुणिक तस्बिरले कसको आँखा रसाउँदैन होला। केही दिन यता सामाजिक सञ्जालमा उनै भक्त बहादुर विकको तस्बिरहरू र भिडियोहरू निकै भाइरल भएका छन्। भाइरल पनि यसरी भएको छ कि सबैलाई भक्तबहादुरको भिडियो र तस्बिरले रुवाएको छ। उनले संसार छाडेकी श्रीमतीलाई समर्पित गरेको भिडियो अनि ती भिडियो देखेका आशाको कोखबाट जन्मिएका सन्तान अनि प्रेमली शब्दहरूले आँसु बगेको पत्तै नहुने रहेछ। 2 वर्षअघि स्वर्गारोहण भएकी श्रीमतीको शालिग बनाएर दिनहुँ भक्त बहादुर विकले आशालाई सम्झिरहेका छन्। हामीले सुनेका प्रेम मुना मदनको कथा अनि देखेको विवेक र सृजनाको त्यो कथा फेरि पनि आज दाङका भक्त बहादुर र आशाको यो प्रेम देखेर भन्दैछ, साँच्चीकै यो संसारमा वास्तवमा प्राणभन्दा पनि धेरै माया गर्ने साथ दिने केही यस्ता पात्रहरू हाम्रो समाजमा छन्, जसले वास्तविक प्रेम शब्दलाई व्यवहारले निम्त्याएको छ। आफूले माया गरेको मान्छे साथमा नभए पनि यादमा यसरी प्रेम समर्पित गरिरहेका छन्, प्रेम अमर बनाइरहेका छन्। आशा कुमारी नेपाली 2080 भदौ 14 गते पेटको क्यान्सरका कारण ज्यान गुमाएकी थिइन्। आशाले अस्पतालमा रहँदा अन्तिम समयमा भनेकी थिइन्, राजा मलाई जसरी भए पनि बचाउनुहोला, म मर्न चाहन्न र भनेर नहुँदो रहेछ। भावीको लेखा केही गरी टार्न नसकिँदो रहेछ। अहिले उनी आशा कुमारीका एक छोरा र छोरी छन्, जसले आफ्नो आमाप्रति समर्पित गर्दै त्यो शालिगमा फुल चढाएर पुजिरहेका छन्, जुन दृश्यले सबैको आँखा रसाउने गरेका छन्। उनै भक्त बहादुर नेपालीले केही समय अघि आफ्नो सामाजिक सञ्जालमा लेखेका थिए, उनी हुँदा मलाई घरेलु काममा सघाउन भनिरहन्थिन्, लुगा धुँदा म मिच्छु तपाईँ पखाल्नुहोस् भन्थिन्, किचनमा खानापछि तपाईँ ग्यास पुछ्नुहोस् म भाँडा धुन्छु भन्थिन्, आउनुहोस् दुईजना मिलेर खाना पकाऊँ भन्थिन्, झाडु पोछा लगाउने काम पनि बाँडफाँड गर्थिन्। मलाई यो सब किन गर्नु परेको होला भनेर दुखी हुन्थे। अहिले बल्ल बुझेँ मलाई घरेलु काममा उनले सिकाउनुको कारण। अहिले मेरो दिनचर्या यी सबै काममा समावेश भएर बितिरहेको छ। उनी भन्छन्, मानिसको मृत्यु दुई पटक हुन्छ, एकपटक भौतिक शरीरको मृत्यु, अर्को स्मृतिमा मृत्यु। उनी हाम्रो स्मृतिमा रहिरहन् भनेर आशाको शालिग बनाए र पुस्तक लेखे। आशा भक्तको साथमा 15 वर्ष 6 महिना 6 दिन तिमीले मेरो साथ दियौ, आड भरोसा र माया दियौ, सुन्दर परिवार र सुन्दर संसार दिइन्। तर यो सुन्दर संसारमा उनी रमाउन पाइनन्। उनी अकस्मात हराइन्। आज मानिसहरू घरको मूल ढोकाबाट निस्कन नपाउँदै श्रीमान श्रीमतीले एकअर्कालाई बिर्सन्छन्, तर यहाँ स्वर्गीय श्रीमतीप्रति देखाएको यो प्रेमले सबैको आँखा रसाएको छ र दुनियाँ चकित परेका छन्। दर्शकबिन, यी महान श्रीमानको, यी महान बुवाको सम्मानमा तपाईँहरूले एक सेयर गर्नुहोला। साना साना नानीहरूलाई एक महान बुवा भएर सेवा गरिरहेका छन् र श्रीमतीलाई शालिग बनाएर उनले यसरी पुजिरहेका छन्। यी महान श्रीमान भक्त बहादुर विकलाई सम्मान गर्दै हामी बिदा हुन चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, पेज फलो गर्नुहोला। धन्यवाद, नमस्कार।
त्रिशुलीको छेउमा चाहिँ हामी शौच गर्ने भएर त्यहाँ गाडी रोकेका थियौँ र उनले चाहिँ उनलाई अथाह पीडा भएछ र उनले भनिन्, तिमीहरू यस्तो दुःख नगर, मलाई यही त्रिशुलीमा फालिदेऊ, अनि मलाई पनि आनन्द अनि तिमीहरूलाई पनि आनन्द भनेर भनेको थियो। त्यो कुरा हजुर हजुर सबैजनालाई तिमीहरू सबैले चाहिँ मलाई चाहिँ काठमाडौँ चाहिँ नलैजाऊ, मलाई यही त्रिशुलीमा फालिदेऊ, त्यसपछि मलाई पनि सुख तिमीहरूलाई पनि सुख।
हजुरलाई आग्रह गर्नुभएको थियो उहाँ।
यसको अर्थ उनमा अथाह पेन चाहिँ झल्क्यो त्यो वाक्यबाट।
छ।
बच्चा बच्चीले चाहिँ दुःख पाउँछ कि भन्ने चाहिँ एउटा ठुलो पीर चिन्ता देखिन्थ्यो। अब हजुर त लाइफ बुझ्नु भएको छ, जीवन बुझ्नु भएको छ, तपाईँ ठुलो मान्छे हुनुहुन्छ, तर म तलमाथि भयो भने मेरो बच्चाहरू दुःख पाउँछ भन्ने चाहिँ ठुलो पीडा थियो। त्यो पीडा चाहिँ मैले हुन दिँदैन।